ओम शान्ति। सर्वप्रथम आज नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सबैजनालाई र विश्वको सर्व आत्माहरूलाई, विशेष गरेर बापदादा परम आदरणीय डाक्टर राजदादीमा, आदरणीय किरण दिदी र सम्पूर्ण ब्राह्मण परिवारको तर्फबाट यहाँहरू सबैको जीवनमा सुख, शान्ति, समृद्धि, भौतिक र आध्यात्मिक उन्नति प्रगति हुँदै जाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना। प्यारे बाबाको आज महावाणी छ। आज 2082 साल वैशाख 1 गते सोमबार, तदनुसार 14/4/2025। प्यारे बाबा जो दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, बाबा हामी बच्चाहरूलाई पनि आप समान बनाउँदै हुनुहुन्छ। त्यसैले बाबाले विशेष हामीलाई स्मृति दिलाउनु भयो कि जस्तो पिता त्यस्तै बच्चा। त्यसैले दुःखहर्ता सुखकर्ता बाबाको बच्चा बन्नको लागि हामी सबैभन्दा पावन बन्नुपर्छ। जब हाम्रो मन वचन कर्म पवित्र हुन्छ भने हाम्रो मनसा वाचा कर्मणाबाट सबैले सुख पाउँछन्। र त्यसको लागि बाबाले विशेष आधार बताउनु भयो कि स्वदर्शन चक्रधारी बन्नु। किनकि जब स्वको हामी दर्शन गर्छौँ कि म पूज्य आत्मा हुँ, म देव आत्मा हुँ, म दिने आत्मा हुँ, म पवित्र आत्मा हुँ र परमात्माको सन्तान हुँ, जब यो स्मृतिमा आउँछ र आफ्नो अवस्थालाई हेर्छौँ भने आफ्नो ओरिजिनल अवस्थालाई स्मृतिमा राख्नाले हामी सबैलाई सुख दिन सक्छौँ र पवित्रताको धारणाबाट। त्यसकारणले बाबा आज यही कुराहरू हामीलाई बताइराख्नु भएको छ। प्यारे बाबा भन्नुहुन्छ, मिठे बच्चे, सुख र दुःखको खेललाई तिमीले नै जानेका छौ। आधा कल्प हुन्छ सुख अनि आधा कल्प हुन्छ दुःख। बाबा दुःख हर्न सुख दिन आउनु भएको छ। बाबा भन्दै हुनुहुन्छ, यो संसारलाई भन्ने पनि गरिन्छ कि यहाँ त सुख र दुःखको खेल चल्छ। त्यसैले यो हामी सबैलाई थाहा छ र यो पनि थाहा छ कि आधा कल्प सुख र आधा कल्प दुःख हुन्छ। तर बाबा आउनुभएछ हामीलाई दुःख हर्नको लागि र सुख दिनको लागि। बाबाको प्रश्न छ, कति बच्चाहरू कुन एक कुरामा आफ्नो मनलाई खुसी पार्न मिया मिठो बन्छन्? बाबाको उत्तर छ, कतिले सम्झन्छन् म सम्पूर्ण बनिसके, म सम्पूर्ण तयार भइसके, यस्तो सम्झेर आफ्नो मनलाई खुसी पार्छन्। यो पनि मिया मिठो बन्नु हो। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अझै धेरै पुरुषार्थ गर्नु छ। तिमी पावन बनेपछि फेरि दुनियाँ पनि पावन चाहिन्छ। राजधानी स्थापना हुनु छ, एक्लै त जान सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ, मिया मिठो नबन्नु, हैन, म सम्पूर्ण बनिसके, तयार भइसके भनेर। बाबा भन्नुहुन्छ कि अझै धेरै पुरुषार्थ गर्नु छ र किन भन्दा हामी पावन बन्छौँ भने अनि नै पावन दुनियाँ आउँछ। त्यसैले राजधानी स्थापना हुनुको लागि एक्लै त कोही पनि जान सक्दैनन्। मात्रै बाबा दादीजीहरू जानु भएर त भएन, हामी सबै जानु छ, किनकि राजधानी स्थापना हुँदैछ। त्यसैले बाबा भन्नुहुन्छ कि बडो मेहनत गरेर सम्पूर्ण बन्ने पुरुषार्थ गर्नु छ। मैले बनिसके भइ त हाल्यो। बाबा भन्नुहुन्छ त्यसरी नसम्झिनु। गीत छ, तुमेव माता पिता तुमेव, तुमेव बन्धु सखा तुमेव। ओम शान्ति। बच्चाहरूलाई यो आफ्नो पहिचान मिलेको छ। बाबाले पनि यसो भन्नुहुन्छ, हामी सबै आत्माहरू हौँ, सबै मनुष्य नै हुन्, ठुला हुन् कि साना हुन्, राष्ट्रपति राजा रानी सबै मनुष्य हुन्। अहिले बाबा भन्नुहुन्छ सबै आत्माहरू हुन्, म सबै आत्माहरूको पिता हुँ। त्यसैले मलाई परमपिता परम आत्मा अर्थात् सुप्रिम भनिन्छन्।
प्यारा बच्चाहरूले जानेका छौ, हामी आत्माहरूको पिता उहाँ हुनुहुन्छ। हामी सबै भाइ भाइ हौँ। फेरि ब्रह्माद्वारा भाइ बहिनीको उच्च नीच कुल हुन्छ। आत्माहरू त सबै आत्मा हुन्, यो पनि तिमीले बुझ्छौ। मनुष्यले त केही पनि जानेका छैनन्। तिमीलाई बाबा बसेर सम्झाउनुहुन्छ। बाबालाई त कसैले पनि चिनेका छैनन्। मनुष्यले गायन गर्छन्, हे भगवान, हे माता पिता, किनकि उच्चभन्दा उच्च त एक हुनुपर्छ नि। उहाँ हुनुहुन्छ सबैका पिता, सबैलाई सुख दिनेवाला। सुख र दुःखको खेललाई पनि तिमीले जानेका छौ। मनुष्यले त सम्झन्छन् भर्खरै सुख हुन्छ, भर्खरै दुःख हुन्छ। यो बुझ्दैनन् आधा कल्प सुख आधा कल्प दुःख हुन्छ। सतो प्रधान सतो रजो तमो हुन्छ नि। शान्तिधाममा हामी सबै आत्माहरू हुन्छौँ। त्यसैले त्यहाँ सच्चा सुन हुन्छ, त्यसमा मिसावट हुन सक्दैन। हुन त आफ्नो पार्ट भरिएको हुन्छ, तर आत्माहरू शान्तिधाममा पवित्र रहन्छन्। अपवित्र आत्मा त्यहाँ रहन सक्दैनन्। यति बेला फेरि यहाँ कुनै पनि पवित्र आत्मा हुन सक्दैन। तिमी ब्राह्मण कुलभूषणहरू नै पवित्र बनिरहेका छौ। तिमीले अहिले आफूलाई देवता भन्न सक्दैनौ। उनीहरू हुन् सम्पूर्ण निर्विकारी। तिमीलाई कहाँ सम्पूर्ण निर्विकारी भनिन्छ? हैन, देवी देवताहरू त सम्पूर्ण निर्विकारी। जोसुकै भए पनि देवताहरू सिवाय अरू कसैलाई पनि निर्विकारी भन्न सकिँदैन। यी कुरा पनि तिमीले मात्रै ज्ञान सागरका मुख कमलबाट सुन्छौ। यो पनि जानेका छौ, ज्ञान सागर एकपटक मात्रै आउनुहुन्छ। मनुष्यले त पुनर्जन्म लिएर फेरि आउँछन्। कसै कसैले ज्ञान सुनेर गएका रहेछन्, संस्कार लिएर गएका रहेछन् भने फेरि आउँछन्, आएर सुन्छन्। मानौ 6-8 वर्ष ज्ञान सुनेको भए त कोही कोहीमा राम्रो समझ पनि आउँछ। आत्मा त उही हो नि, सुन्दा उसलाई राम्रो लाग्छ। आत्माले बुझ्छ मलाई फेरि बाबाको त्यही ज्ञान प्राप्त भइरहेको छ। मनमा खुसी हुन्छ, अरूलाई पनि सिकाउन थाल्छन्, फुर्तिला हुन्छन्। जसरी लडाइँ गरेकाले त्यही संस्कार लिएर गए भने बाल्य अवस्थामा नै खुसीसँग त्यसै काममा लाग्छन्। अब तिमी त पुरुषार्थ गरेर नयाँ दुनियाँको मालिक बन्नु छ। तिमीले सबैलाई बुझाउन सक्छौ, या त नयाँ दुनियाँको मालिक बन्न सक्छौ या त शान्तिधामको मालिक बन्न सक्छौ। यसरी हामीले बुझाउन सक्छौँ। शान्तिधाम तिम्रो घर हो, जहाँबाट तिमी आएका हौ पार्ट खेल्न। यो पनि कसैले जान्दैन, किनकि आत्माको विषयमा नै थाहा छैन। तिमीलाई पहिला कहाँ यो कुरा थाहा थियो र? हामी निराकारी दुनियाँबाट यहाँ आएका हौँ, हामी बिन्दी हौँ। सन्यासीहरूले त भन्न त भन्छन्, भ्रिकुटीको बीचमा आत्मा तारा रहन्छ, त्यही पनि बुद्धिमा कुनै ठुलो रूप आउँछ। शालिग्राम भन्नाले ठुलो रूप सम्झन्छन्। आत्मा शालिग्राम हो। यज्ञ रच्दा त्यसमा पनि ठुला ठुला शालिग्राम बनाउँछन् भक्ति मार्गमा। पूजाको समयमा शालिग्रामको ठुलो रूपमा याद आउँछ। बाबा भन्नुहुन्छ यो सारा अज्ञान हो। ज्ञान मैले नै सुनाउँछु, दुनियाँभरमा अरू कसैले सुनाउन सक्दैन। यो कसैले बुझाउँदैनन्। आत्मा पनि बिन्दु हो, परमात्मा पनि बिन्दु हुनुहुन्छ। उनीहरूले त अखण्ड ज्योति स्वरूप ब्रह्मा भनिदिन्छन्। ब्रह्मालाई भगवान सम्झन्छन् अनि फेरि आफूलाई पनि भगवान भनिदिन्छन्। भन्छन् हामीले नाटक खेल्नको लागि सानो आत्माको रूप धारण गर्छौँ, फेरि ठुलो ज्योतिमा लीन हुन्छौँ। लीन भएपछि फेरि के हुन्छ? पार्ट नै लीन हुन्छ, कति गलत हुन जान्छ हैन। लीन भएपछि त पार्टै सकियो। अहिले बाबा आएर सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ। फेरि आधा कल्पपछि सिँढी झर्दै जीवन बन्दमा आउँछन्। फेरि बाबा आएर जीवन मुक्त बनाउनुहुन्छ अनि उहाँलाई सर्वका सद्गतिदाता भनिन्छ।
त्यसैले जो पतित पावन बाबा हुनुहुन्छ उहाँलाई नै याद गर्नुपर्छ। उहाँको यादबाटै तिमी पावन बन्छौ, नत्र बन्न सक्दैनौ। किनकि परम पवित्र त एक बाबा नै हुनुहुन्छ, सबैभन्दा उच्च एक बाबा मात्रै हुनुहुन्छ। कति बच्चाहरूले सम्झन्छन् म सम्पूर्ण बनिसकेँ, म पुरा तयार भइसकेँ, यस्तो सम्झेर आफ्नो मनलाई खुसी पार्छन्। यो पनि मिया मिठो बन्नु हो। बाबा भन्नुहुन्छ मिठे बच्चे, अब धेरै पुरुषार्थ गर्नु छ। पावन बनेपछि फेरि दुनियाँ पनि पावन हुनुपर्छ। एकजना मात्रै त जान सक्दैन। कसैले म छिट्टै कर्मातीत बनु भनेर जतिसुकै कोसिस गरोस् तर हुँदैन। राजधानी स्थापन हुनु छ। हुन त कुनै विद्यार्थी पढाइमा धेरै होसियार हुन्छन्, तर परीक्षा त समयमा हुन्छ नि, परीक्षा त चाँडो हुन सक्दैन। यो पनि त्यस्तै हो, समय भएपछि मात्रै तिम्रो पढाइको रिजल्ट निस्किन्छ। कसैको जतिसुकै राम्रो पुरुषार्थ होस्, यस्तो भन्न सक्दैन म पुरा तयार भएँ। होइन, कुनै आत्मा अहिले 16 कला सम्पूर्ण बन्न सक्दैन, धेरै पुरुषार्थ गर्नु छ। म सम्पूर्ण बने भनेर आफ्नो मनलाई केवल खुसी पार्नु छैन। होइन, सम्पूर्ण बन्ने नै अन्त्यमा हो, मिया मिठो बन्नु छैन। यहाँ त सारा राजधानी स्थापना हुनु छ। हो, यति सम्झिन्छ, बाँकी थोरै समय छ। मिसाइल पनि निस्केका छन्, यिनलाई बनाउन पनि पहिला समय लाग्छ, फेरि अभ्यास हुन्छ अनि फेरि छिट्टै बनाउँछन्। यो पनि सबै ड्रामामा निश्चित छ। विनाशको लागि बमहरू बनाइरहन्छन्। गीतामा पनि मुसल शब्द छ, शास्त्रहरूमा फेरि लेखिदिएका छन्, पेटबाट फलाम निस्कियो अनि यस्तो भयो। यी सबै कुरा झुटा कुराहरू हुन् नि, हैन। पेटबाट फलाम निस्क्यो अर्थात् बाबा भन्नुहुन्छ बुद्धिरूपी पेटबाट, फलामको मतलब कालो आइरन, हैन, आइरन एज विचार निक्लेर संसार ध्वस्त हुने यस्ता मिसाइल्सहरू निस्क्यो। बाबा आएर सम्झाउनुहुन्छ तिनैलाई मिसाइल भनिन्छ। अब यो विनाशभन्दा पहिला हामी तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बच्चाहरूले जानेका छौँ हामी आदि सनातन देवी देवता धर्मका थियौँ, सच्चा सुन थियौँ। भारतवर्षलाई सच्चा खण्ड भन्छन्, अहिले झुट खण्ड बनेको छ। सुन पनि सक्कली र नक्कली हुन्छ नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाको महिमा के हो, के हो। आज सारा दिन मनन चिन्तन गर्नुहोला, बाबाको कतिवटा महिमा छ, के के महिमा छ। उहाँ मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ, सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। पहिला त केवल गायन गर्थ्यौ, अहिले तिमीले जान्दछौ बाबाले सारा गुण हामीभित्र भरिरहनु भएको छ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला यादको यात्रा गर, मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। मेरो नामै हो, के हो बाबाको नाम? पतित पावन। गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्। तर उहाँले के गर्नुहुन्छ यो जानेका छैनन्। एक सीता मात्रै त होइन, तिमी सबै को हौ? हामी सीताहरू हौ, हैन? किनकि पतित पावन सीताराम, पतित बनाउने वाला सीताराम भनिन्छ। बाबाले भन्नुभयो वास्तवमा सीता आत्मारूपी सीता पतित बनेका छौँ, पावन बनाउने वाला पतित पावन को हुनुहुन्छ? राम। तर कुन चाहिँ राम? निराकार राम, शिव बाबा। बाबाले तिमी बच्चाहरूलाई बेहदमा लैजानको लागि बेहदका कुरा सुनाउनुहुन्छ। तिमीले बेहदको बुद्धिबाट जानेका छौ पुरुष एवं महिला सबै सीताहरू हुन्, किनकि आत्मा हो। सबै रावणको कैदमा छन्, पाँच विकार। बाबा राम आएर सबैलाई रावणको कैदबाट निकाल्नुहुन्छ। रावण कुनै मनुष्य होइन, यो सम्झाइएको छ। हरेकमा पाँच विकार छ, त्यसैले रावण राज्य भनिन्छ। यसैको नामै हो विकारी दुनियाँ, त्यो हो निर्विकारी दुनियाँ। दुवै नाम भिन्न भिन्नै छन्। यो वेश्यालय हो र त्यो हो शिवालय। यी लक्ष्मी नारायण निर्विकारी दुनियाँका मालिक थिए। यिनीहरूका अगाडि गएर विकारी मनुष्यहरूले शिर निहुराउँछन्। विकारी राजाहरूले ती निर्विकारी राजाहरूका अगाडि शिर निहुराउँछन्। यो पनि तिमीले जानेका छौ। मनुष्यहरूलाई कल्पको अवधिको बारेमा थाहा छैन, त्यसैले कसरी सम्झन्छन् रावण राज्य कहिले सुरु हुन्छ? हैन, आधा आधा हुनुपर्छ नि। राम राज्य रावण राज्य कहिले सुरु भए यसमा अलमल पारिदिएका छन्। अहिले बाबा सम्झाउनुहुन्छ यो 5000 वर्षको चक्र घुमिरहन्छ। अब तिमीलाई थाहा भएको छ हामीले 84 जन्मको पाठ खेल्छौँ, फेरि हामी घर जान्छौँ। सतयुग त्रेतामा पनि पुनर्जन्म लिन्छौँ। त्यो हो राम राज्य, फेरि रावण राज्यमा आउनुपर्छ। हार जितको खेल हो। तिमीले विजय प्राप्त गर्यौ भने स्वर्गको मालिक बन्छौ, हार खायो भने नर्कको मालिक बन्छौ। स्वर्ग अलग्गै हो। कोही मर्यो भने भन्छन् स्वर्गवासी हुनुभयो। अहिले तिमीले कहाँ भन्छौ र? किनकि तिमीलाई थाहा छ स्वर्ग कहिले हुन्छ। उनीहरूले त भनिदिन्छन् ज्योति ज्योतिमा समाहित भयो वा निर्वाण भयो। तिमीले भन्छौ, के भन्छौ हामी? ज्योति ज्योतिमा त कोही पनि समाहित हुन सक्दैन। सर्वका सद्गतिदाता एउटै भनेर गायन गरिएको छ। स्वर्ग सतयुगलाई भनिन्छ, अहिले हो नर्क। भारतवर्षको नै कुरा हो, माथि अरू केही छैन। देलवाडा मन्दिरमा माथि स्वर्ग देखाएका छन्, त्यसैले मानिसले सम्झन्छन् अवश्य पनि स्वर्ग माथि नै छ। अरे माथि छतमा मानिस कसरी होलान्? बुद्धू ठहरिए नि। अहिले तिमीले स्पष्ट पारेर सम्झाउँछौ। तिमीले जानेका छौ यहाँ नै स्वर्गवासी थिए, यहाँ फेरि नर्कवासी बन्छन्। अब फेरि स्वर्गवासी बन्नु छ। यो ज्ञान हो नै नरबाट नारायण बन्नको लागि। कथा पनि सत्यनारायणको नै सुनाउँछन्, राम सीताको कथा भन्दैनन्। यो हो नरबाट नारायण बन्ने कथा। सबैभन्दा उच्च पद लक्ष्मी नारायणको हो। ती दुई कला फेरि कम हुन्छन्। पुरुषार्थ उच्च पद पाउनको लागि गरिन्छ। फेरि यदि गर्दैनन् भने गएर चन्द्रवंशी बन्छन्। पतित बनेपछि भारतवर्षवासीले आफ्नो धर्मलाई नै बिर्सिन्छ। बन्न त क्रिश्चियनहरू सतोबाट तमो प्रधान बनेका हुन्, फेरि पनि क्रिश्चियन सम्प्रदायका त हुन् नि। आदि सनातन देवी देवता धर्मकाले त आफूलाई हिन्दू भनिदिन्छन्, यो पनि जानेका छैनन्। वास्तवमा हामी देवी देवता धर्मका हौँ। आश्चर्य छ नि, तिमीले सोच्छौ हिन्दू धर्म कसले स्थापना गरेको हो? अनि अल्मलिन्छन्, देवताहरूको पूजा गर्छन्, त्यसैले देवता धर्मका ठहरिए नि। तर बुझ्दैनन् यो पनि ड्रामामा निश्चित छ। तिम्रो बुद्धिमा सारा ज्ञान छ, तिमीले जानेका छौ हामी पहिला सूर्यवंशी थियौँ, फेरि अरू धर्ममा आउँछौँ, हामीले पुनर्जन्म लिँदै आउँछौँ। तिमीहरूमध्ये पनि केहीले यथार्थ रीतिले जानेका छौ। विद्यालयमा पनि कुनै विद्यार्थीको बुद्धिमा राम्ररी रहन्छ, कसैको बुद्धिमा थोरै बस्छ। यहाँ पनि जो फेल हुन्छन् उनीहरूलाई क्षत्रिय भनिन्छ। चन्द्रवंशीमा जान्छन्। दुई कला कम भयो नि, सम्पूर्ण बन्न सकेनन्। तिम्रो बुद्धिमा अहिले बेहदको इतिहास भूगोल छ। ती विद्यालयमा त हदको इतिहास भूगोल पढ्छन्, उनीहरूले कुनै मूल वतन सूक्ष्म वतनलाई कहाँ जानेका छन्? साधु सन्त आदि कसैको बुद्धिमा पनि छैन, तिम्रो बुद्धिमा छ। के छ हाम्रो बुद्धिमा? मूल वतनमा आत्माहरू रहन्छन्। यो हो स्थूल वतन। तिम्रो बुद्धिमा सारा ज्ञान छ। यहाँ स्वदर्शन चक्रधारी सेना बसेको छ। यो सेनाले बाबालाई र चक्रलाई याद गर्छ। तिम्रो बुद्धिमा ज्ञान छ, बाँकी कुनै हतियार आदि छैन। ज्ञानबाट स्व अर्थात् आत्माको दर्शन भएको छ। बाबाले रचयिताको र रचनाको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ।
अहिले बाबाको आदेश छ, रचयितालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। जति स्वदर्शन चक्रधारी बन्छ, अरूलाई बनाउँछ। जसले धेरै सेवा गर्छन् उसलाई त्यति उच्च पद मिल्छ। यो त साधारण कुरा हो। बाबालाई बिर्सिएको नै गीतामा श्री कृष्णको नाम राख्नाले। श्री कृष्णलाई सबैका पिता भन्न सकिँदैन। वर्षा पिताबाट मिल्छ। पतित पावन बाबालाई भनिन्छ। जब उहाँ आउनुहुन्छ तब हामी फर्केर शान्तिधाममा जान्छौँ, किनकि बाबा गाइड हुनुहुन्छ। घरलाई जानको लागि पिता आउनु भएछ। मनुष्यहरूले मुक्तिको लागि कति मेहनत गर्छन्, तिमीले कति सहजै बुझाउँछौ। भन, पतित पावन त परमात्मा हुनुहुन्छ, फेरि गङ्गामा स्नान गर्न किन जानुहुन्छ? गङ्गा किनारामा गएर बस्छन् ताकि त्यहाँ मर्न सकौँ। पहिला बङ्गालमा कसैको मर्ने बेला भयो भने गङ्गामा लगेर हरिबोल भन्दथे, मुक्त भयो भन्ने सम्झन्थे। तर आत्मा त निस्कियो, त्यो त पवित्र बनेको हुँदैन। आत्मालाई पवित्र बनाउने बाबा मात्रै हुनुहुन्छ, उहाँलाई नै पुकार्छन्। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबा आएर पुरानो दुनियाँलाई नयाँ दुनियाँ बनाउनुहुन्छ, बाँकी नयाँ रचना गर्नुहुन्न। नयाँ बनाउनुहुन्छ पुरानोलाई, बाँकी नयाँ फेरि आत्मा रच्नुहुन्न। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, बाबामा जुन गुण छ त्यही गुण स्वयंमा भर्नु छ। परीक्षा भन्दा पहिला पुरुषार्थ गरेर स्वयंलाई सम्पूर्ण पावन बनाउनु छ। यसमा मिया मिठो बन्नु छैन। दोस्रो, स्वदर्शन चक्रधारी बन्नु र बनाउनु छ। बाबा र चक्रलाई याद गर्नु छ। बेहदका बाबाद्वारा बेहदका कुरा सुनेर आफ्नो बुद्धि बेहदमा राख्नु छ, हदमा आउनु छैन। हैन, बाबा भन्दै हुनुहुन्छ कि बाबा समान बच्चा बन्नु पर्यो, त्यसैले बाबामा जुन गुण छ त्यो गुणलाई हामी बच्चाहरूले स्वयंमा धारण गर्नु छ। शान्ति, पवित्रता, प्रेम। बाबा भन्नुहुन्छ परीक्षाभन्दा पहिला, अन्तिम समयभन्दा पहिला पुरुषार्थ गरेर स्वयंलाई सम्पूर्ण पावन बनाउनु छ र यसमा म त बनिसकेँ भनेर यस्तो मिया मिठो बन्नु छैन, बाबा भन्नुहुन्छ। दोस्रो छ स्वदर्शन चक्रधारी बन्नु र बनाउनु छ। हैन, स्वयंको दर्शन, सतयुगदेखि हामी को को बन्यौँ, के के बन्यौँ, हैन, को थियौँ र अब फेरि कहाँ जाँदैछौँ, को बन्नेवाला छौँ। र यसरी बाबाको साथसाथै चक्रलाई यसरी याद गर्ने र बेहदका बाबाद्वारा बेहदको कुरा सुनेर आफ्नो बुद्धिमा यो कुरालाई, बेहदको कुरालाई राख्नु छ। र बाबा भन्नुहुन्छ बुद्धिमा बेहदको कुरा भयो भने फेरि हदमा हामी आउँदैन, त्यसैले हदमा आउनु छैन। बाबाको वरदान छ सो स्थितिद्वारा परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने सङ्गमयुगी विजयी रतन भव। सो स्थितिद्वारा परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने सङ्गमयुगी विजयी रतन भव। परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने साधन हो सो स्थिति। यो देह पनि पर हो, सो होइन। हैन, सो स्थिति भनेको म आत्मा, सो स्वयंको हुँ, म आत्मा हुँ र सोको स्थितिमा रहनु। सो स्थिति र सो धर्मले सदा सुखको अनुभूति गराउँछ, किनकि स्वयंमा आत्मा पवित्र सुख स्वरूप है। मेरो धर्म शान्ति, यसबाट पनि सुख हुन्छ। र प्रकृति धर्म अर्थात् परधर्म हैन, प्रकृतिको धर्म भनेको अर्थात् प्रकृति देहको धर्म भनेको परको धर्म वा देहको स्मृतिले कुनै न कुनै प्रकारको दुःखको अनुभव गराउँछ।
त्यसैले जो सदा सो स्थितिमा रहन्छ उसले सदा सुखको अनुभव गर्छ, उसको नजिक दुःखको लहर आउन सक्दैन, ऊ सङ्गमयुगी विजयी रतन बन्छ। हैन, जसले बाबा भन्नुहुन्छ सुखको अनुभूति गर्छ उसमा दुःखको लहर उसको नजिक आउन सक्दैन। जब सुखको अनुभूति गर्छौँ भने कसैले केही भने केही गरे तापनि परिस्थितिको पनि कुनै प्रभाव पर्दैन, किनकि आन्तरिक ऊ सुखको अनुभूति गरिरहेछ। र हाम्रो सुखको अनुभूति त गर्छौँ, तर जुन सुखको भाइब्रेसन हाम्रो चारैतिर फैलिन्छ, बाबा भन्नुहुन्छ यसबाट के हुन्छ, हामी हरेक परिस्थितिमा विजयी हुन्छौँ। हैन, प्रकृतिमाथि पनि विजय, परिस्थितिमाथि पनि विजय, आत्माहरूमाथि विजय। त यसरी त्यसैले के गर्ने, यसको मूल फाउन्डेसन भनेको विजयी रतन भव भनेर जो वरदान दिनुभयो, फाउन्डेसन के हो त? सोको स्थितिमा स्थित रहनु र सोको धर्ममा रहनु। स्लोगन छ, परिवर्तन शक्तिद्वारा व्यर्थ संकल्पहरूको बहावको फोर्स समाप्त गर। परिवर्तन शक्तिद्वारा व्यर्थ संकल्पहरूको बहावको फोर्स समाप्त गर। हैन, व्यर्थ संकल्पको बहाव, व्यर्थ संकल्प जुन फोर्स आउँछ त्यसलाई के गर्ने, बाबाले भन्नुभयो परिवर्तन शक्तिले परिवर्तन गरिदिने, त्यसको अन्त गरिदिने। त्यसैले के चाहियो, कुन चाहिँ शक्ति चाहियो? परिवर्तन शक्ति। हैन, वरदानसँग पनि मिल्छ, किनकि परिवर्तन शक्ति पनि कहाँबाट आउँछ, त्यतिकै त आउँदैन। त्यो सो स्थितिमा स्थित रहनाले, सो धर्ममा स्थित रहनाले, त यसरी विजयी हामी बन्छौँ। त आज विशेष नयाँ वर्षको दिनमा बाबाले आज हामीलाई विजयी भवको वरदान दिनुभयो र साथसाथै बाबाले स्मृति दिलाउनु भयो कि बाबा समान सम्पूर्ण बन्नु छ। हैन, हामी सम्पूर्ण बनेर, सम्पूर्ण पावन बनेर फेरि अन्य आत्माहरूलाई पनि बनाउनु छ। बाबाले यो सेवा जिम्मेवारी पनि दिनुभयो र साथसाथै बाबाले यो पनि हामीलाई ध्यान दिलाउनु भयो कि हामी मिया मिठो कहिले पनि बन्नु छैन। बाबाले भन्नुभयो कि अझ धेरै बन्नु बाँकी छ, धेरै पुरुषार्थ गर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि र बाबाले आफ्नो महिमा पनि याद दिलाउनु भयो। आज बाबाले हामीलाई होमवर्क के दिनुभयो, सारा दिन मनन चिन्तन बाबाको महिमा, हैन, कति धेरै महिमा छ। त्यसैले बाबाको महिमालाई सारा दिनमा बुद्धिमा राख्ने सारा दिन र साथै हरेक कर्म गर्दाखेरि पनि कसरी गर्ने, सो स्थिति सो धर्ममा टिकेर गर्ने। त्यसैले सदा हामी विजयी बन्छौँ। अच्छा, स्वयं विजयी बनेर आफ्नो अवस्थाबाट हरेक आउने आत्मालाई पनि विजयी बनाउने, केमा? दुःख र परिस्थितिमा। किनकि सुखको अनुभूति गर्छौँ हामी, सुखको अनुभूति गर्छौँ भने अरूले पनि हाम्रो सानिध्य पाएर सुखको अनुभूति गर्छ, त्यो भाइब्रेसनले पनि परिवर्तन गर्छ। त्यसैले सबैलाई सुख शान्तिको अनुभूति गराउनु छ र हजुरहरू सबै आत्मालाई सुख शान्ति अनुभूति गराउनेवाला हुनुहुन्छ। अच्छा, ओम शान्ति, ओम शान्ति।